ओम शान्ति। आज श्रावण 12 गते सोमबार 28 जुलाई 2025। प्यारे बाबाको महावाक्य छ, मीठे बच्चे सबैलाई यो खुशखबरी सुनाओ, अब फेरि विश्वमा शान्ति स्थापना भइरहेको छ। बाबा आउनुभएको छ एक आदि सनातन देवी देवता धर्म स्थापना गर्न। सारा विश्वमा शान्ति स्थापना अब भइरहेको छ। स्वयं शान्ति दाता शान्तिका सागर परमात्मा आउनुभएको छ एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्न। यो खुशखबरी सबै आत्माहरूलाई सुनाउनु छ। प्रश्न, तिमी बच्चाहरूलाई बारम्बार यादमा रहने इसारा किन दिइन्छ? बारम्बार यादमा रहने इसारा बाबाबाट हामी बच्चाहरूलाई किन मिल्छ? उत्तर, किनकि सदा स्वस्थ र सदैव पावन बन्नका लागि नै हो याद। त्यसैले जब समय मिल्छ यादमा रहने गर। सबेरै सबेरै स्नान आदि गरेर फेरि एकान्तमा चक्कर लगाऊ वा बस। यसमा त कमाई नै कमाई छ। यादबाटै विश्वको मालिक बन्नेछौ। सदैव बाबाबाट यादमा रहने इसारा किन मिल्ने रहेछ? किनकि सदा स्वस्थ बन्नको लागि, सदाको पावन बन्नको लागि विधि नै बाबाको याद हो। त्यसैले जति समय मिल्छ बाबालाई याद गरौँ। स्नान गरेर सबेरै सबेरै एकान्तमा चक्कर लगाउनु छ, एकान्तमा बस्नु छ, बाबालाई याद गर्नु छ। त्यसैमा नै कमाई नै कमाई छ, जसबाट विश्वको मालिक हामी बन्न सक्छौँ। ओम शान्ति। प्यारा बच्चाहरूलाई थाहा छ, यस समयमा सबैले विश्वमा शान्ति चाहन्छन्। यो आवाज सुनिरहन्छ कि विश्वमा शान्ति कसरी हुन सक्छ, तर विश्वमा शान्ति कहिले थियो र फेरि अब चाहन्छन्, यो कसैलाई पनि थाहा छैन। शान्ति कहिले थियो, जुन शान्तिको चाहना सबैले गरिरहनु भएको छ, यो चाहिँ कसैलाई पनि थाहा छैन। तिमी बच्चाहरूलाई मात्र थाहा छ, विश्वमा यी लक्ष्मीनारायणको राज्य हुँदा शान्ति थियो। अहिलेसम्म पनि लक्ष्मीनारायणका मन्दिरहरू बनाइरहन्छन्। तिमीले कसैलाई पनि यो बताउन सक्छौ, विश्वमा शान्ति 5000 वर्ष पहिला थियो, अब फेरि स्थापना भइरहेको छ। कसले स्थापना गर्नुहुन्छ विश्वमा शान्ति? कसले स्थापना गर्नुहुन्छ? यो कुरा मानिसहरूलाई थाहा छैन। तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ। तिमीले कसैलाई पनि सम्झाउन सक्छौ, तिमीले लेख्न सक्छौ, तर अहिलेसम्म कसैको हिम्मत छैन जुन कसैले लेखुन्। अखबारमा आवाज त सुन्छन्, सबैले भन्छन् विश्वमा शान्ति होस्। लडाइँ आदि भयो भने मानिसहरूले विश्वमा शान्ति होस् भनेर यज्ञ लगाउँछन्। कुन चाहिँ यज्ञ? रुद्र यज्ञ रच्छन्। अब बच्चाहरूलाई थाहा भएको छ, यस समयमा बाबा जसलाई रुद्र शिव भनिन्छ, उहाँले ज्ञान यज्ञ रच्नु भएको छ। विश्वमा शान्ति अहिले स्थापना भइरहेको छ। सतयुग नयाँ दुनियाँमा जहाँ शान्ति थियो, अवश्य त्यहाँ राज्य गर्नेहरू पनि थिए होलान्। निराकारी दुनियाँको लागि त भनिँदैन विश्वमा शान्ति होस्, त्यहाँ त शान्ति नै हुन्छ। निराकारी दुनियाँको लागि त भनिँदैन शान्ति होस्, त्यो त हो नै शान्तिधाम। विश्व मानिसहरूको हुन्छ, निराकारी दुनियाँलाई विश्व भनिँदैन, त्यो हो शान्तिधाम। बाबाले बारम्बार सम्झाइरहनुहुन्छ। फेरि पनि कसैले भुल्छन्, कसै कसैको बुद्धिमा हुन्छ, उनीहरूले सम्झाउन सक्छन् विश्वमा शान्ति कसरी थियो, अब फेरि कसरी स्थापना भइरहेको छ। यो जसलाई पनि सम्झाउन धेरै सहज छ। भारतवर्षमा आदि सनातन देवी देवता धर्मको राज्य हुँदा एउटै धर्म थियो, विश्वमा शान्ति थियो। यो धेरै सहजै सम्झाउने र लेख्ने कुरा हो। ठुला ठुला मन्दिर बनाउनेहरूलाई पनि तिमीले लेख्न सक्छौ। विश्वमा शान्ति आजभन्दा 5000 वर्ष पहिला थियो, त्यति बेला उनीहरूको राज्य थियो जसको तिमीले मन्दिर बनाउँछौ।
भारतवर्षमा नै उनीहरूको राज्य थियो र अरू कुनै धर्म थिएन। यो त सहज छ र बुद्धिमानीको कुरा हो। ड्रामा अनुसार पछि सबैले गएर बुझ्नेछन्। तिमीले यो खुसखबरी सबैलाई सुनाउन सक्छौ, छपाउन पनि सक्छौ सुन्दर कार्डमा। विश्वमा शान्ति आजभन्दा 5000 वर्ष पहिला थियो। त्यति बेला नयाँ दुनियाँ नयाँ भारतवर्ष थियो, लक्ष्मीनारायणको राज्य थियो। अब फेरि विश्वमा शान्ति स्थापना भइरहेको छ। यी कुराहरू स्मरण गर्नाले पनि तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। तिमीलाई थाहा छ, बाबालाई याद गर्नाले नै हामी विश्वको मालिक बन्नेछौँ। सारा कुरा तिमी बच्चाहरूको पुरुषार्थमा आधारित छ। बाबाले सम्झाउनु भएको छ, जति पनि समय मिल्छ बाबाको यादमा रहने गर। बिहानै स्नान गरेर फेरि एकान्तमा गएर चक्कर लगाऊ वा बस। यहाँ त कमाई नै कमाई गर्नु छ। सदा स्वस्थ र सदैव पावन बन्नका लागि नै यो याद हो। यहाँ हुन त सन्यासीहरू पवित्र हुन्छन्, तैपनि बिरामी अवश्य हुन्छन्। यो हो नै रोगी दुनियाँ, त्यो हो निरोगी दुनियाँ। यो पनि तिमीलाई थाहा छ। दुनियाँमा कसलाई के थाहा, स्वर्गमा सबै निरोगी हुन्छन्। स्वर्ग केलाई भनिन्छ कसैलाई थाहा छैन। तिमीलाई अहिले थाहा भएको छ। बाबा भन्नुहुन्छ जोसुकै मिले पनि तिमीले, बाबाले के भन्नुहुन्छ, जोसुकै मिले पनि तिमीले सम्झाउन सक्छौ। मानौ कसैले आफूलाई राजा रानी कहलाउँछन्, तर राजा रानी त यहाँ कोही छैनन्। भन, तपाईँ अहिले राजा रानी त हुनुहुन्न। यो बुद्धिबाट निकाल्नुपर्छ, यो बुद्धिबाट पनि निकाल्नुपर्छ राजा रानी हुँ भन्ने भानलाई। महाराजा महारानी श्री लक्ष्मीनारायणको राजधानी त अब स्थापना भइरहेको छ, त्यसैले अवश्य यहाँ कोही पनि राजा रानी छैनन्। जब बाबाले महावाक्य उच्चारण गर्नुभएको थियो त्यति बेला त राजा रानी थिए। त बाबा भन्दै हुनुहुन्छ म राजा रानी हुँ भन्ने कुरा पनि बुद्धिबाट निकालिदिनुपर्छ। महाराजा महारानी लक्ष्मीनारायणको राजधानी स्थापना भइरहेको छ, त्यसैले यहाँ अवश्य पनि कोही राजा रानी छैनन्। हामी राजा रानी हौँ यो पनि भुल्नुहोस्। साधारण मानिसहरू जसरी चल्नुहोला। यिनीहरूसँग पनि पैसा सुन आदि हुन्छ त होला नि। अहिले नियम पास भइरहेको छ, यो सबै लिनेछन्। जो राजाहरूले आफ्नो पासमा पैसा सुन आदि राखेका छन्, जुन सम्पत्ति राखेका छन्, त्यो सबै फेरि अरूले लिनेछन्। फेरि साधारण मानिस जस्तै हुनेछन् उनीहरू। यी युक्तिहरू पनि रचिएका छन्, गायन पनि छ नि। कसैको दबिन्छ धुलोमा, कसैको राजाले खान्छन्। अब राजाले कसैको खाँदैनन्। राजा नै हटिसकेपछि बाबाले भन्दै हुनुहुन्छ अब राजाले कसैको खान पाउँदैनन्। राजाहरू त छैनन्, प्रजाले नै प्रजाको खाइरहेका छन्। आजकलको राज्य धेरै आश्चर्यजनक छ। जब बिल्कुल राजाहरूको नाम निस्केपछि फेरि राजधानी स्थापना हुन्छ। अहिले तिमीलाई थाहा छ हामी त्यहाँ जाँदैछौँ जहाँ विश्वमा शान्ति हुन्छ। त्यो हो नै सुखधाम सतोप्रधान दुनियाँ। हामीले त्यहाँ जानका लागि पुरुषार्थ गरिरहेका छौँ। बच्चाहरू बसेर रवाफले सम्झाउनु छ, केवल बाहिरीको बनावटी रवाफ चाहिँदैन। आजकल त बनावटी पनि धेरै निस्केका छन् नि। यहाँ त पक्का ब्रह्माकुमार ब्रह्माकुमारीहरू चाहिन्छन्। तिमी ब्राह्मणहरूले ब्रह्मा बाबासँगै विश्वमा शान्ति स्थापनाको कार्य गरिरहेका छौ। यस्तो शान्ति स्थापना गर्ने बच्चाहरू धेरै शान्त चित्त र धेरै मिठो हुनुपर्छ, किनकि तिमीहरूलाई थाहा छ हामी निमित्त बनेका छौँ विश्वमा शान्ति स्थापना गर्न। त्यसैले पहिला हामीमा धेरै शान्ति हुनुपर्छ। कुराकानी पनि धेरै बिस्तारै बिस्तारै धेरै रोयल्टीले गर्नु छ। तिमी बिल्कुल गुप्त छौ। तिम्रो बुद्धिमा अविनाशी ज्ञान रत्नहरूको खजाना भरिएको छ। बाबाका तिमी वारिस हौ नि।
बाबासँग जति खजाना छन् तिमीले उहाँबाट लिएर पुरा भर्नुपर्छ। सारा सम्पत्ति हजुरको हो भन्न सक्नुपर्छ, तर त्यो हिम्मत छैन भने लिन सक्दैनौ। अहिले जसले सम्पूर्ण बाबालाई अर्पण गरेको हुन्छ उसले नै पछि बाबाबाट सम्पूर्ण प्राप्ति पनि गर्छ। लिनेहरूले नै उच्च पद पाउँछन्। कसैलाई पनि सम्झाउने धेरै सोख हुनुपर्छ। हामीले विश्वलाई फेरि स्वर्ग बनाउनु छ। काम धन्दा आदि गर्दा गर्दा साथमा यो सेवा पनि गर्नु छ। त्यसैले बाबाले छिटो छिटो गर्न भन्नुहुन्छ। फेरि पनि हुन्छ त ड्रामा अनुसार नै हरेक आफ्नो समयमा चलिरहेको छ। बच्चाहरूलाई पनि पुरुषार्थ गराइरहनु भएको छ। तिमी बच्चाहरूलाई निश्चय छ अब थोरै समय बाँकी रहेको छ। यो हाम्रो अन्तिम जन्म हो, फेरि हामी स्वर्गमा हुन्छौँ। यो हो दुःखधाम, फेरि सुखधाम हुन्छ। सुखधाम बन्नमा त समय लाग्छ। यो विनाश सानो कहाँ हो र? सुखधाम बन्नमा त समय लाग्छ। बाबा भन्दै हुनुहुन्छ अब हुनेवाला जुन विनाश छ यो विनाश सानो कहाँ हो र? जसरी नयाँ घर बन्यो भने फेरि नयाँ घरकै याद आउँछ, त्यो हो हदको कुरा। त्यसमा कुनै सम्बन्ध आदि कहाँ परिवर्तन हुन्छन् र? यहाँ त पुरानो दुनियाँ नै परिवर्तन हुनु छ। फेरि जसले राम्रोसँग पढ्छन् उनीहरू राजकुलमा आउँछन्, नत्र प्रजामा जान्छन्। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। बाबाले सम्झाउनु भएको छ 50-60 जन्म तिमीले सुख पाउँछौ, न केवल 21 जन्म। बाबा भन्दै हुनुहुन्छ 50-60 जन्म तिमीले सुख पाउँछौ। द्वापरमा पनि तिमीसँग धेरै धन हुन्छ, दुःख त पछि हुन्छ। राजाहरू आपसमा लड्छन्, फुट पर्छ, त्यसपछि दुःख सुरु हुन्छ। पहिला त अन्न आदि पनि धेरै सस्तो हुन्छ अनि काल आदि पनि पछि पर्नेछन्। तिमीसँग धेरै धन हुन्छ। सतोप्रधानबाट तमो प्रधानमा तिमी बिस्तारै बिस्तारै गर्दै आउँछौ। त्यसैले तिमी बच्चाहरूको मनमा धेरै खुसी हुनुपर्छ। आफूलाई नै खुसी हुँदैन, शान्ति हुँदैन भने उनीहरूले कसरी विश्वमा शान्ति स्थापना गर्छन्? आफैलाई खुसी छैन, आफ्नै मनमा शान्ति छैन, त त्यस्तो आत्माहरूले विश्वमा शान्ति कसरी स्थापना गर्न सक्छन्? धेरैको बुद्धिमा अशान्ति हुन्छ। बाबा आउनुहुन्छ नै शान्तिको वरदान दिन भन्नुहुन्छ, मलाई याद गर। त्यसपछि तमोप्रधान बनेका कारण जुन आत्मा अशान्त भएको छ त्यो यादले सतोप्रधान शान्त बन्छ। तर बच्चाहरूबाट यादको मेहनत पुग्दैन। यादमा नरहने हुनाले नै फेरि मायाका तुफान आउँछन्। यादमा रहेर पुरा पावन बनेनौ भने सजाय भोग्नुपर्ने हुन्छ, पद पनि भ्रष्ट हुन्छ। यस्तो नसम्झनु, स्वर्गमा त जान्छौ नि। अरे मार खाएर पाई पैसाको सुख पाउनु यो कुनै राम्रो कुरा हो र? मानिसहरूले उच्च पद पाउनका लागि कति पुरुषार्थ गर्छन्। यस्तो होइन, जे मिल्यो त्यो राम्रो छ। यस्तो कोही हुँदैन जसले पुरुषार्थ गर्दैन। भिख माग्ने फकिरहरूले पनि आफूसँग पैसा जम्मा गर्छन्। पैसाको त सबै भोका हुन्छन्। पैसाले हरेक कुराको सुख हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले बाबाबाट अथाह धन लिन्छौँ। पुरुषार्थ कम गर्यौ भने धन पनि कम मिल्छ। बाबाले धन दिनुहुन्छ नि, भन्नुहुन्छ पनि धन छ भने अमेरिका आदिको चक्कर लगाऊ। तिमीले जति बाबालाई याद गर्छौ र सर्भिस गर्छौ त्यति सुख पाउँछौ। बाबाले हरेक कुरामा पुरुषार्थ गराएर उच्च बनाउनुहुन्छ, सम्झनुहुन्छ। बच्चाहरूले आफ्नो कुलको नाम प्रसिद्ध गर्नेछन्। तिमी बच्चाहरूले पनि ईश्वरीय कुलको बाबाको नाम प्रसिद्ध गर्नु छ। उहाँ सत बाबा, सत टिचर, सतगुरु हुनुभयो। उच्चभन्दा उच्च बाबा, उच्चभन्दा उच्च सच्चा सद्गुरु पनि हुनुभयो। यो पनि सम्झाउनु भएको छ, गुरु एउटै हुनुपर्छ, अर्को गुरु कोही छैन। सबैको सद्गति दाता एक, यो पनि तिमीलाई थाहा छ। अहिले तिमी पारस बुद्धि बनिरहेका छौ। पारसपुरीका पारसनाथ राजा रानी बन्छौ। कति सहज कुरा छ। भारतवर्ष गोल्डन एज थियो, विश्वमा शान्ति कसरी थियो यो तिमीले यस लक्ष्मीनारायणको चित्रमा सम्झाउन सक्छौ। स्वर्गमा शान्ति थियो, अहिले नर्क छ। यसमा अशान्ति छ। स्वर्गमा यी लक्ष्मीनारायण रहन्छन् नि। श्रीकृष्णलाई लर्ड कृष्ण पनि भनिन्छ, श्रीकृष्ण भगवान पनि भनिन्छ। तर लर्ड त धेरै छन्, जोसँग जमिन धेरै हुन्छ उनीहरूलाई पनि भनिन्छ ल्यान्डलर्ड, जमिनदार। श्रीकृष्ण त विश्वको राजकुमार थिए, जुन विश्वमा शान्ति थियो। यो पनि कसैलाई थाहा छैन। राधा कृष्ण नै लक्ष्मी नारायण बन्छन्। तिम्रो लागि मानिसहरूले कति कुरा बनाउँछन्, हङ्गामा मचाउँछन्, भन्छन् यिनीहरूले त भाइ बहिनी बनाउँछन्, सम्झन्छन्। सम्झाइन्छ प्रजापिता ब्रह्माको मुख वंशावली ब्राह्मण, जसको लागि नै गायन गरिन्छ ब्राह्मण देवी देवताय नमः। ब्राह्मणले पनि उनीहरूलाई नमस्कार गर्छन्, किनकि उनीहरू सच्चा भाइ बहिनी हुन्, पवित्र रहन्छन्। त्यसो भए पवित्रको इज्जत किन नगर्ने? कन्या पवित्र छिन्, त्यसैले उनको पनि पाउ पर्छन्। बाहिरको आगन्तुक आउँदा पनि उनले पनि कन्यालाई नमन गर्छन्। यस समयमा कन्याको यति मान किन भएको छ? किनकि तिमी ब्रह्माकुमार कुमारीहरू हौ नि। बढी सङ्ख्यामा तिमी कन्याहरू छौ। शिवशक्ति पाण्डव सेना गायन गरिएको छ। यसमा पुरुष पनि छन्, धेरै माताहरू छन्, त्यसैले गायन छ। जसले राम्रोसँग पढ्छन् उनीहरू उच्च बन्छन्। अहिले तिमीले सारा विश्वको हिस्ट्री जियोग्राफी जानेका छौ। चक्रमा पनि सम्झाउन धेरै सहज छ। भारतवर्ष पारसपुरी थियो, अहिले पत्थरपुरी छ। त्यसैले सबै पत्थरनाथ भए नि। तिमी बच्चाहरूले यस 84को चक्रलाई पनि जानेका छौ। अब घर जानु छ, त्यसैले बाबालाई पनि याद गर्नु छ, जसबाट पाप काटिन्छन्। तर बच्चाहरूको यादको मेहनत पुग्दैन, किनकि अलबेलापन छ, बिहानै उठ्दैनन्। यदि उठे भने पनि मजा आउँदैन, निन्द्रा लाग्न थाल्छ, फेरि सुत्छन्, निराश हुन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो युद्धको मैदान हो नि, यसमा निराश हुनु हुँदैन। यादको बलले नै मायामाथि विजय पाउनु छ, यसमा मेहनत गर्नु छ। धेरै राम्रा राम्रा बच्चाहरूले जसले यथार्थ रीतिले याद गर्दैनन्, चार्ट राख्नाले घाटा फाइदाको थाहा हुन्छ। भन्छन् चार्टले त मेरो अवस्थामा कमाल गरिदिएको छ। यस्तो बिरलै कसैले चार्ट राख्छ। यो पनि ठुलो मेहनत हो। धेरै सेन्टरहरूमा झुटा पनि गएर बस्छन्, विकर्म गरिरहन्छन्। बाबाको निर्देशन पालन नगर्नाले धेरै नोक्सान पारिदिन्छन्। बच्चाहरूलाई कहाँ थाहा हुन्छ र निराकारले भन्नुहुन्छ वा साकारले? बच्चाहरूलाई बारम्बार सम्झाइन्छ, सदा सम्झ, शिव बाबाले निर्देशन दिनुहुन्छ, तब तिम्रो बुद्धि शिव बाबामा लागिरहन्छ। आजकल मगनी हुँदा फोटो देखाउँछन्, अखबारमा पनि लेख्छन्, यिनको लागि यस्तो यस्तो राम्रो घरको वर चाहिन्छ। दुनियाँको के हालत भएको छ, के हुने हो? तिमी बच्चाहरूलाई थाहा छ, अनेक प्रकारका मत छन्। तिमी ब्राह्मणहरूको त एउटै मत छ, विश्वमा शान्ति स्थापना गर्ने मत। तिमी बच्चाहरूले श्रीमत अनुसार विश्वमा शान्ति स्थापना गर्छौ, त्यसैले बच्चाहरू पनि शान्तिमा रहनु पर्यो। जसले गर्छ उसले पाउँछ, नत्र धेरै घाटा पर्छ, जन्म जन्मान्तरको घाटा पर्छ। बच्चाहरूलाई भन्नुहुन्छ, आफ्नो घाटा र फाइदा हेर, चार्ट हेर, मैले कसैलाई दुःख त दिइनँ। बाबा भन्नुहुन्छ, यो समयमा तिम्रो एक एक सेकेन्ड अति मूल्यवान छ। सजाय खाएर रोटी टुक्रा खानु त्यो के ठुलो कुरा हो?
तिमी त धेरै धनवान बन्न चाहन्छौ नि। पहिला सुरुमा जो पूज्य हुन्छन् उनीहरूलाई नै पुजारी बन्नु छ। यति धन हुन्छ, सोमनाथको मन्दिर बनाए त्यसपछि त पूजा गर्छन् नि। यो पनि हिसाब हो। बच्चाहरूलाई फेरि पनि सम्झाउनुहुन्छ, चार्ट राखेमा धेरै फाइदा हुन्छ, नोट गर्नुपर्छ, सबैलाई सन्देश दिँदै जाऊ, चुप लागेर नबस। ट्रेनमा पनि तिमीले सम्झाएर पत्रिका देऊ, भन यो करोडौँको सम्पत्ति हो। यहाँ लक्ष्मीनारायणको राज्य भएको बेलामा विश्वमा शान्ति थियो। अहिले बाबा फेरि त्यो राजधानी स्थापना गर्नको लागि आउनुभएको छ। तिमीले बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छन् र विश्वमा शान्ति हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा हामी विश्वमा शान्ति स्थापना गर्ने निमित्त ब्राह्मण हौँ। हामी धेरै धेरै शान्त चित्त रहनु छ, कुराकानी धेरै बिस्तारै वा रोयल्टीसँग गर्नु छ। 2 नम्बर, अलबेलापनलाई छोडेर यादको मेहनत गर्नु छ, कहिल्यै पनि निराश बन्नु छैन। वरदान, परीक्षामा आत्तिनुको सट्टा पूर्णविराम लगाएर पूर्ण पास हुने सफलता मूर्त भव। जुन कुनै पनि परीक्षाको प्रकार आउँछ तब नआत्तिनु, प्रश्न चिन्हमा नआउनु, यो किन आयो यो सोच्नमा समय बर्बाद नगर। जब कुनै पनि प्रकारको परीक्षा आउँछ तब बाबाले भन्दै हुनुहुन्छ नआत्तिनु, प्रश्न चिन्हमा नआउनु कि यो किन आयो कसरी आयो यो सोच्नमा आफ्नो समय बर्बाद नगर। प्रश्न चिन्ह खतम र पूर्णविराम, अनि कक्षा परिवर्तन हुन्छ, अर्थात् परीक्षामा पास हुन्छौ। पूर्णविराम दिनेवाला पूर्ण पास हुन्छ, किनकि पूर्णविराम हो बिन्दुको स्टेज। देखेर पनि नदेख्नु, सुनेर पनि नसुन्नु। बाबाले सुनाउनु भएको सुन, बाबाले जे दिनुभएको छ त्यो हेर, तब पूर्ण पास हुन्छौ। र पास हुने निशानी सदैव चढती कलाको अनुभव गर्दै सफलताका सितारा बन्छौ। स्लोगन, सो उन्नति गर्नु छ भने क्वेश्चन, करेक्सन र कोटेसनलाई त्याग गरेर आफ्नो कनेक्सन ठिक राख। आफ्नो स्व उन्नति चाहन्छौँ भने क्वेसन गर्न, अरूलाई करेक्सन गर्न र कोटेसनलाई त्याग गरेर आफ्नो कनेक्सन, बाबासँगको कनेक्सनलाई ठिक राख्नु छ। अच्छा, ओम शान्ति।